पनि यी साना साना भाइ बहिनीहरूले भोलिको दिनमा पक्कै पनि आफ्नो देशको, आफ्नो समाजको, आफ्नो स्कुलको र आफ्नो फ्यामिलीको नाम राख्नुहुनेछ भन्ने हामीले आशा पनि गर्नुपर्ने नै हुन्छ। भोलिको दिनमा पक्कै पनि यी खेलाडी भाइ बहिनीहरू भनेको राष्ट्रको गहना हुन्, राष्ट्रको गहना पक्कै पनि हुन् र राष्ट्रको राजदूत पनि हुन्। भोलि हाम्रो देश नेपाल चिनाउने भनेको पक्कै पनि खेलाडी भाइ बहिनीहरूले हो। जुनसुकै देशमा जाउँ, जहाँसुकै जाउँ, गेम खेल्न गइसकेपछि गेमको झन्डा फरफराएर लिएर आउने र फलानु देशबाट सहभागी भएको, फलानु देशबाट मेडल हान्न सफल भएको भनेर नाम ल्याउने भनेको हाम्रै खेलाडी भाइ बहिनीहरूले हो। त्यस कारणले म भन्छु कि भोलिकै यी हाम्रा साना साना खेलाडी भाइ बहिनीहरू पक्कै पनि राष्ट्रको राजदूतको रूपमा भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा राखेको छु।
हाम्रो आजको प्रमुख अतिथिको रूपमा पाल्नुभएका टोखा नगरपालिकाका शिक्षा शाखा प्रमुख आदरणीय बाबुराम गौतम सर, त्यस्तै स्पेसल गेस्टको रूपमा पाल्नुभएका आदरणीय हाम्रो प्रारम्भिक बाल विकासको शिक्षामा विशेष योगदान गर्ने आदरणीय व्यक्तित्व आदरणीय म्याडम, त्यस्तै विशेष व्यक्तित्वको रूपमा विशेष अतिथि।
कुनै पानीमा पौड्ने, कुनै चाहिँ रुखमा हल्ली हल्ली मच्ने, कुनै टाटे बाटे जेब्रा चुलबुले प्यारा, जनावर हेर सारा, जनावर हेर सारा। ला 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 ला।
सबै खालका इसिडीदेखि 12 कक्षासम्म पढाउने वास्तवमा त्यस्तो स्कुल सञ्चालन गर्न हुँदैन भन्ने मान्यता म राख्छु। खास गरी 3 कक्षासम्म नै इसिडीदेखि 3 कक्षासम्म नै विद्यालय होस्, उनीहरूको छुट्टै एउटा संसार होस्। त्यस्तै गरेर 4देखिको चाहिँ 7 अथवा 8 कक्षासम्म पुगोस्, त्यसपछि 9देखि 12सम्मको त्यस्तो छुट्टै छुट्टै स्कुल होस्। धेरै जसो संसारहरूमा पनि राम्रो देश भएका डेनमार्क, फिनल्यान्ड, अमेरिका लगायतका शिक्षाहरूमा पनि यसरी चाहिँ क्याटेगोराइज गरेर चाहिँ विद्यालय सञ्चालन गरेको छ। तर हामीले सानो कक्षादेखि ठुलो कक्षासम्म एकै ठाउँमा राख्छौँ। त्यस्तै गरेर एक ठाउँको कलङ्कीको विद्यार्थी गोदावरी लान्छौँ, गोदावरीको विद्यार्थी कस्तो कुरामा चाहिँ रिसाउनु पनि पर्छ, खुसी पनि हुनुपर्छ। त्यस्ता हरेक कुराहरूको चाहिँ एउटा अब्बल।
रूपले सर्वाङ्गीण विकासको हिसाबले।
अनि म छु।
अनि म नभएको भए के हुन्थ्यो?
नसोध भमरालाई फुल नभए के हुन्थ्यो होला, नसोध आकाशलाई जुन नभए के हुन्थ्यो होला, नसोध घामलाई छाया नभए के हुन्थ्यो होला, नसोध मुटुलाई माया नभए के हुन्थ्यो होला।
ओहो, मैले भने त तिमी जुनको ज्योति ल्याएर दिन्छ होला, सागरको मोती ल्याएर दिन्छ होला, होइन त?
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिन।
हात उठिरहेछ, सबैको जीवनमा मेल खाएको छ। पुनः एकपटक यो डान्स हामी पुरै एकचोटि हेर्नुपर्ने हुन्छ, किन धेरैजनाको जीवनमा मेल खाएर होइन। यो तपाईँहरूकै अभिभावक दिवस हो नि त, पेरेन्ट्स डे, तपाईँहरूले यो पेरेन्ट्स। राइट, ओके। सो मैले कुरा बिचमा रोकेँ, धेरैजनाको लाइफ स्टोरीसँग मेल खाए है, कतिजनाको आँखाबाट आँखो पनि आँसु आँसु आइरहेको छ, मैले देख्दैछु। चस्माले गर्दा चस्मा टल्किया हो कि आँसु टल्किया हो थाहा भएन। एकपटक यहाँलाई जोरदार ताली बजाउन म आग्रह गर्न चाहेँ। र one of our students has a birthday today, so I like to humble request to our dear principal, please be on the stage. उहाँलाई खाता लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। आज स्पेसल डे, यस्तो स्पेसल डेमा भरे कसम तिमीलाई भन्ने गीतमा डान्स गरेर लगाउनुहोस् है। के गीतमा डान्स गरेर लाउने? यही गीतमा है। कसरी नाच्न लाउने? अहिले जसरी नाचेको छ नि तपाईँले ड्याडी मम्मीलाई त्यसरी नाच्नु भन्नुहोस् है, हुन्छ? ल, tell your name, what's your name?
My name is Supreme Bhatta.
Supreme भट्टको लागि जोरदार ताली। Happy birthday to you, birthday to you, happy birthday dear, happy birthday to you, happy birthday to you, happy birthday. Thank you so much. I will humble request dear children.
शिक्षा प्रमुख बाबुराम गौतम सर, साथै तारकेश्वर नगरपालिकाका शिक्षा प्रमुख पदम केसीज्यू र डेस्कमा विराजमान हुनुभएका विशिष्ट व्यक्तित्वहरू, मोन्टेसोरी एसोसिएसनका म्यानका एक्जिक्युटिभ्स, हाम्रा मेम्बर्सहरू र आदरणीय अभिभावकज्यू, साथै हाम्रा एकदमै कर्मशील डेडिकेटेड हाम्रा यस स्कुलका शिक्षक शिक्षिकाज्यूहरू।
Sangya Neupane, Pranav Sharma, Shaira Tamang, Avishkar Jankunwar, Supreme Bhatta, Ayush Adhikari, Ayan Gurung, Medin Gurung, Niyana Gurung, Divansh Adhikari, Andrea Gurung, Samyam Pokhrel.
Okay, पक्कै पनि उहाँको भविष्य उज्जवल रहनेछ भन्ने हामीले आशा र अपेक्षा लिएका छौँ। यहाँहरू सम्पूर्णले उहाँलाई ताली बजाइदिनु होला।
कक्षा 1 उहाँ किड्स केयर मन्टेसरीमै पढ्न सक्नुहुनेछ। यो त एउटा हाम्रो विधि हो, युकेजीका भाइ बहिनीहरूलाई गर्नुपर्ने विधिको रूपमा हामी अगाडि बढेका छौँ। अति उचित वातावरणमा certified teachers, big and green प्लेग्राउन्डको रूपमा तपाईँहरूले देखिरहनु भएको छ Kids Care Montessori. Well classroom, play room, health and care, Zumba and dance, karate and taekwondo स्कुलमा राखिएको छ। अन्य फिचर्सहरूलाई अगाडि बढाउनेछ भविष्यमा। हेल्थ क्याम्प, कान कम सुन्नुहुन्छ कि भन्ने हिसाबले पनि हेल्थ क्याम्प अब आगामी 2082मा नयाँ तरिकाको शिक्षालाई हामीले अगाडि बढाउँदछौँ। नयाँ टेक्नोलोजीको साथ हामी अगाडि बढ्ने प्रतिबद्धता गरेका छौँ। देश र युगले मागे अनुसारको शिक्षा दिनको लागि नयाँ शिक्षा औलो किसिमको अनुभूति गरेर पढ्न पाउने हामीले जुन किसिमको नौलो विधिहरूलाई उहाँहरूलाई हामी लिएर जानेछौँ। यहाँहरू सम्पूर्णले एकपटक जोरदार ताली बजाइदिनुहोस्। कङ्ग्रेचुलेसन let's celebration भन्ने गाना बजाइदिनलाई म टेक्निकल मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी अर्को प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ।